Every night in my dreams, I see you, I feel you. That is how I know you go on. Far across the distance and spaces between us, you have come to show you go on. Near, far, wherever you are.
Right, ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र हाम्रो कार्यक्रम कस्तो लाग्छ भन्दै पनि गर्नुहोला। र आज हामीसँग हुनुहुन्छ Voice of Kids Season 3, Voice of Kids Nepal Season 3 को विजेता अनुया तामाङ हामीसँग हुनुहुन्छ र अनुयाको बाबा ओम तामाङ पनि हामीसँग हुनुहुन्छ।
नमस्कार हजुर,
तपाईँ दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि बाबा, Voice of Nepal Kids experience कस्तो रह्यो? You can speak in English.
मेरो एक्सपिरियन्स चाहिँ राम्रै थियो। I made a lot of friends there. अनि मेरो भोइसको स्ट्यामिना पनि मैले बढायो। अनि मैले धेरैवटा सङ्ग्सहरू गायो अनि रमाइलो थियो।
रमाइलो थियो। ओके, भनेपछि तपाईँको पनि त पहिलोचोटि थियो एक्सपिरियन्स, एउटा अब होल अफ एक्सपिरियन्सै भयो तपाईँको लागि पनि। छोरीलाई लिएर नेपाल जानुभएको थियो Voice of Kids Season 3, Voice of Kids Nepal Season 3 को लागि, होइन? कस्तो रह्यो तपाईँको एक्सपिरियन्स चाहिँ, कस्तो रह्यो?
एकदम एकदम रमाइलो भयो। कुनै दिन रमाइलो, कुनै दिन अब जिन्दगानी भएपछि त्यस्तै हो, कुनै दिन रमाइलो, कुनै दिन होमसिक, अनि बाबा र छोरी मात्रै बसेर एउटा कोठामा खाना खानुपर्ने, त्यो चाहिँ एकदम गाह्रो भएको थियो। जे होस्, यात्रा Voice of Nepal Kids Season 3 को यात्राले मैले धेरै कुरा सिक्ने मौका पाएँ। धेरै धेरैजना मानिसहरूसँग चिनजान भयो, भेटघाट भयो, विभिन्न माध्यमबाट, सोसल मिडियाबाट धेरैजनासँग कन्भर्सेसन भयो। त्यो एकदम रमाइलो पक्ष। अनि छोरीले गरेर मलाई पनि विश्वभर धेरैजनाले चिन्नुभयो। त्यसमा म Voice of Nepal Kids Season 3 entire team अनि मेरो छोरीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गाह्रो कुरो चाहिँ अमेरिकामा जन्मेको बच्चालाई लिएर नेपालमा गएर 6 महिनासम्म बस्नु पर्दाखेरि खानपानदेखि लिएर सबै कुरा म आफैले हेर्नुपर्ने हुँदाखेरि एकदम एकदम कठिनाइ भएको थियो। नानीलाई पनि कुनै बेला अब होमसिक, म कहिले घर जाने भनेर मलाई प्रश्न गरिरहन्थे। अनि होइन नानी, यो अब हामी त स्ट्रगल गर्न आएको, केही सिक्नुपर्छ भनेर मैले बारम्बार भन्ने गर्थ्यो। अनि कोही बेला नानी मलाई मम्मी चाहियो, मलाई बोजू चाहियो, मलाई मेरो बहिनी दिदी चाहियो भनेर कोही बेला मसँग अब उसको मनको कुरा भनेर रुने गर्थ्यो। त्यसरी रुँदाखेरि चाहिँ मलाई पनि आहा, मैले किन के के गल्ती पो गरिरहेको छु कि कुनै अब सानो बच्चाको अब मनमा के त्यस्तो भइरहेको हुँदाखेरि चाहिँ मैले अब नराम्रो केही गल्ती पो गरिरहेको छु कि जस्तो पनि भयो, के अरे हुन्थ्यो कोही बेला।
है।
समग्रमा भन्नुपर्दाखेरि रमाइलो नै भयो यात्रा।
नानी, what did you miss?
I missed my friends. I missed the voice. I missed singing on the stage. I missed seeing all of you. अनि I missed that place too. I miss मैले धेरै कुरा मिस गरिरहेको छु।
नेपालमा हुँदा अमेरिकाको के मिस गरे?
मेरो फ्यामिली र स्कुल पनि सबैजनालाई मिस गर्यो अनि त्यहाँको प्लेसेस पनि मिस गर्यो।
मम्मी भएको भए हुन्थ्यो भन्ने जस्तो भएको थियो?
यस।
मम्मीलाई धेरै मिस गरे?
हजुर।
बहिनी पनि छ नानीको?
छ।
छ।
बहिनीलाई मिस गर्यो, फ्यामिली सबैलाई, दिदीलाई मिस गर्यो, दिदी पनि हुनुहुन्छ?
हुन्छ।
सबैलाई मिस गर्यो। घर जाउँ जाउँ जस्तो भएको थियो, घर फर्केर आउँ जस्तो भएको थियो?
यस, मैले जहिले पनि भन्थ्यो, बाबा म कहिले घर जान्छ, अनि बाबाले खै भन्छ भन्ने। अनि समटाइम्स म्याम मैले कहिले देख्छ भन्थ्यो मेरो ग्रान्डमालाई, अनि म्यामले खै भोलि पर्सि भन्थ्यो, अनि त्यही हो।
ए है, पहिलोचोटि जाँदाखेरि नानीले यहाँनिर क्लासहरू सिकेको थियो, म्युजिक क्लास, भोकल क्लासहरू सिकेको थियो भोइस किड्समा जानुभन्दा अगाडि?
यस।
हो, यहीँ युएसमा सिकेको थियो। कति वर्षदेखि सिकेको नानीले बा, do you remember?
New ह्याम्पसरमा चाहिँ मैले 7 कि 8, I was learning with my music teacher from Concord, and she was a very good music teacher. But then after that, we had to move to Pennsylvania, and then I had to say bye. And then here, like right now, I am learning with Muskan sir and Jeevan Gurung.
Muskan Palampagi and Jeevan Gurung. Nice, nice, nice. तपाईँहरूकोमा पनि केही त्यो तपाईँहरू पनि गाउनुहुन्छ? बाबा मम्मी घरमा कसैले पारिवारिक त्यस्तो वातावरण छ गीत सङ्गीतको?
गीत गाउने भन्दा पनि म गीतलाई राम्ररी सुन्ने मान्छे हो, राम्रो पारखी हो भनौँ न। गीतलाई चाहिँ राम्ररी सुन्छु अनि साधारण सुनाइ भन्दाखेरि गीतलाई सुन्दाखेरि म गीतको बिटहरू सबैलाई नै महसुस गरेर सुन्छु। अनि मेरो पनि सानो हुँदाखेरि चाहिँ अब सपना थियो, अब नेपालको बसाइ अब त्यस्तै भयो, सिक्ने मौका पाइएन। गुनगुनाउनु ओर्नु अब घरमा एक्लै गुनगुनाए पनि कतै गएर गुनगुनाउनु चाहिँ धिक लागिहाल्छ अनि आउँदैन गाउन।
भनेपछि तपाईँलाई कता कता आफ्नो सपना छोरीले पुरा गरिदिएको जस्तो भान भएको छ।
अहिले आउँदाखेरि चाहिँ अब मेरो छोरीले नै गरोस् भन्ने चाहिँ थिएन होइन। अब छोरीले त्यो अब गीत गाउन थाल्दाखेरि चाहिँ ए हौ गाउने रहेछ भन्ने भयो। अब मैले के अरे गर्नु नसकेको मेरो इच्छाहरू चाहिँ छोरीले पुरा गर्दै गरेको महसुस गरिरहेको छु अहिले।
है, भनेपछि त एउटा इच्छा त थियो नि त।
हजुर
हामी त अभावमा अब कति भन्नु यही कुरा होइन, तर अब हामी त अभावमै हुर्केको मान्छे, पैसा दिएर सिक्न जाने ठाउँ थिएन होइन।
हजुर हजुर, त्यही त।
भनेपछि राम्ररी सिकाउने गुरुहरू पनि हुनुहुन्न थियो, त्यति धेरै एभाइलेबल हुनुहुन्न थियो होइन।
हजुर
क्याम्पमा जसले जति जान्नुहुन्थ्यो छेउछेउको साथीभाइहरू बेला बनाएर सिकाउनु पनि हुन्थ्यो।
हजुर,
भनेपछि अलिअलि थियो, पारिवारिक थियो, गीत सङ्गीतमा लगाव थियो।
मेरो इच्छा चाहिँ थियो। हजुर, त्यही त।
नाइस। होइन, नभए अब एकैचोटि एउटा यो कला भनेको चाहिँ सर्दै सर्दै पनि आउँछ भन्छन्। अब सबैलाई त्यस्तो नहोला, सबैकोमा लागु नहोला, कसैको त इनबोर्न ट्यालेन्ट पनि हुन्छ होइन। तर अब देख्दाखेरि बाबा मम्मीबाट अलिअलि सरेको रहेछ। नानीले त धेरै दुःख गरेको छ आफ्नो हिसाबले, तर बाबा मम्मीबाट पनि अलिअलि चाहिँ आएको जस्तो लाग्छ। भनेपछि पहिलोचोटि भोइस अफ किड्सको त्यो स्टेजमा जाँदाखेरि नानी ब्लाइन्ड अडिसनमा गयो नि त, त्यतिखेर डर लागेको थियो मन, गीत गाउनुभन्दा चेयर टर्न हुन्छ कि हुँदैन भन्ने डर थियो?
Yes, a lot. अनि एक्साइटेड, म एक्साइटेड पनि थियो र स्टेजमा जाने बेला म डर लागिरहेको थियो, अनि स्टेजमा पुग्दाखेरि म अलिअलि कामिरहेको थियो, अनि लास्टमा चाहिँ it wasn't that bad.
त्यस्तो फिल भएको थियो नानीले सुरु सुरुमा अलिकति डरायो, अब ओभरकम गराउनुपर्छ भन्ने त्यस्तो खालको भएको थियो।
सुरुमा त अलिकति उसको फेसमा अलिकति डर देखेको थियो होइन। अब जब ऊ नेक्स्ट राउन्डमा जाँदै गरेपछि चाहिँ उसले जब त्यहाँनिर भएको अडियन्सबाट हुटिङ आउन थाल्यो, उसलाई चिन्नु थाल्यो नि सबैले। जब मान्छेको ताली आउनु थालेपछि उसले त्यो डरहरू सबै, फियरहरू सबै बिर्सेको मलाई चाहिँ महसुस भयो। कस्तो भयो नि छोरीलाई, हो छोरी?
नेक्स्ट एपिसोडमा फेरि अब सबै पहिले देखेकै मान्छेहरू
हजुर।
हजुर हजुर।
भयो होइन, अलिकति फेमिलियर पनि भयो होला हो।
हजुर।
नानीको फेभरेट कोच चाहिँ को हो?
अब मेरो फेभरेट, मैले चाहिँ सबै कोच मनपर्छ, तर मेरो फेभरेट चाहिँ मेरो आफ्नै कोच प्रमोद सर।
प्रमोद सर।
हजुर।
तर पहिले ब्लाइन्ड अडिसनमा घुम्ने त मिलन म्याम मात्रै हुनुहुन्थ्यो होइन?
मैले मिलन म्याम पनि मनपर्छ।
मनपर्छ, मनपर्छ।
हजुर।
तपाईँ के अरे, तपाईँलाई पनि त डर लागेको थियो होला अब के अरे ब्लाइन्ड राउन्डमा नानी के अरे आउट भए पछाडि मन दुखेको थियो नानी, डर लागेको थियो त्यतिखेर ब्याटलमा?
ब्याटलमा?
ए, I was sad. अनि ब्याक स्टेजमा गएर म रोइरहेको थियो। अनि म बाबालाई हग गऱ्यो अनि फेरि स्टिल भयो। अनि दुईवटा coach, like the you know like दुई, like when Chhewang sir अनि Pramod sir came up to me, I was happy अनि and yeah.
है।
हजुर।
स्टिल हुँदा कस्तो भयो? ह्याप्पी?
ह्याप्पी।
ह्याप्पी है। एकछिनमा रोइरहेको थियो, एकैछिनमा ह्याप्पी भयो होइन? प्रमोद सरले धेरै सिकाउनु भयो?
यस, सिकाउनु भयो। अनि योगेन्द्र सरले पनि सिकाउनु भयो।
योगेन्द्र सर चाहिँ प्रमोद सरको
एसिस्टेन्ट जस्तो हुनुहुन्छ।
मनिर एडभाइजर भनिन्छ।
हजुर।
जब प्रमोद सरले भ्याउनु भएन भने सबै कोचहरूको एडभाइजर हुन्छ। अनि योगेन्द्र सर चाहिँ एकदम गुड एडभाइजर। योगेन्द्र सर मात्र नभएर अनि पहिला मिलन म्यामको adviser Mister Diamond sir, Diamond sir पनि एकदम राम्रो एडभाइजर हुनुहुन्छ।
Diamond sir.
उहाँले पनि एकदम धेरै सिकाउनु भएको छ।
है। नेपालमा गएर पनि क्लास लिनु पर्यो बाबा, भोकलहरू, भोकल क्लास, म्युजिक क्लासहरू सिक्नु पर्यो?
यस।
भोइसले प्रोभाइड गरेको थियो कि अब आफै प्राइभेट लिनु परेको रहेछ?
यो एडभाइजरहरू चाहिँ भोइसले नै गरेको हो, किनभने अनि फाल्टो क्लास नानीले उहाँ गएर पनि लिएको थियो, त्यो चाहिँ प्राइभेट क्लास हो।
प्राइभेट क्लास भन्न मिल्छ नानी, कोसँग सिक्नु भएको थियो?
हजुर।
करण सरसँग सिक्नु भएको थियो।
करण राज कार्की।
करण राज कार्कीसँग नानीले सिक्ने अवसर पायो। करण राज कार्कीले सिकाइदिनु भयो, त्यसमा एकदम म त करण सरलाई यो सुन्नुभयो भने एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँ पनि अनुभवी म्युजिसियन हुनुहुन्छ, उहाँले त धेरैलाई पो सिकाउनु भएको छ त, राम्रो म्युजिक कोच हुनुहुन्छ उहाँ पनि।
हजुर हजुर,
अनि नानीलाई नेपालको के मिस हुन्छ?
अब मैले सबै मिस गर्छु, लाइक मेरो साथीहरू, नेपाल इन जेनरल, र मेरो आङी इन्डियामा हुनुहुन्छ। अनि उसलाई हामी like when I came to Nepal, she helped us and stayed with us the whole entire time. र I miss the places. I miss everything. I also miss when like I also miss like the fun times, like the memories. That's all.
को थियो नानीको फेभरेट फ्रेन्ड चाहिँ वहाँनिर गफ गर्ने, सँगै बस्ने, धेरै सँगै साथमा हिँड्ने?
I love everybody, but it has to be Simla Didi and Simla Didi, Samiksha र Tulasa.
Nice nice. अनि गफ हुन्छ अहिले पनि उनीहरूसँग मेसेजमा?
अलिअलि।
अलिअलि हुन्छ। एउटा फ्यामिली क्रिएट हुन्छ नि सर त्यस्तो हुँदाखेरि। एउटा उनीहरूलाई छुट्टिने बेलामा गाह्रो भएको थिएन, मतलब एकअर्कामा हामी पनि त्यस्तो हुन्छ नि, उहाँ शिविरमा कहीँ ट्रेनिङमा गयौँ 2-4 दिन भने पनि त्यो एउटा आत्मीयता बढ्छ नि, यस्तो त्यो सँगै धेरै दिन बसे पछाडि त्यस्तो फिल गरेको थियो नानीले?
एकदम एकदम नानीहरूको एकदम बाउन्डिङ एकदम स्ट्रङ थियो। अनि अर्को आउट हुँदाखेरि आउट नहुने बच्चाहरू धेरै रोइदिने क्या, त्यस आउट हुने भन्दा पनि अब आउट हुने त अब दुःख पीडा उसकोले रुयो होइन, आउट भयो भनेर रुयो, तर आउट नहुने बच्चाहरू पनि मेरो साथी छुट्यो भनेर धेरै रुइदिने क्या।
आउट हुने भन्दा पनि है।
एकदम एकदम स्ट्रङ बाउन्डिङ थियो बच्चाहरूको।
अघि हामी कुरा गर्दै थियौँ सर, अब नेपालमा पुगे पछाडि अलिअलि मन चाहिँ आत्तिएको थियो भन्दै हुनुहुन्थ्यो हामी अफलाइनमा गफ गर्दै गर्दा, के कारणले चाहिँ त्यस्तो मन आत्तिएको थियो?
मन एकदम धेरै नै आत्तिएको थियो, किनभने अमेरिका आएदेखि नै सधैँभर जागिर गरेर बसिरहेको मान्छे, अनि यहाँबाट जानु पर्दाखेरि नानीलाई अब नानीको इच्छाले गर्दाखेरि उहाँ जानु पर्दाखेरि एक त आफूले जागिर छोडेर गएको, अनि अर्को कुरा अब परिवारदेखि टाढा बस्नु परेको, अनि अर्को कुरा चाहिँ अब कोही बेला नानीले नै अब यहाँको एकदम मिस गरिरहेको कुरा गर्ने भनेर होइन, त्यो भएर एकदम आत्तिएको थियो। अनि वातावरण नमिलेर नानी कोही बेला सिक हुने, अनि त्यस्तै कुरा हो। अनि खानापिना अनि सबैभन्दा ठुलो कुरो चाहिँ इन्भाइरोमेन्टल प्रब्लम नै भयो वहाँनिर।
खानापिनाको पनि त अब अलिकति समस्या भयो होला नानी।
पोल्युसन छ बाहिर, यहाँनिर एयर कन्डिसन भएको गाडीमा हिँड्ने मान्छेलाई वहाँनिर लगेर ट्याक्सीमा चढाउँदाखेरि पनि एकदम गाह्रो भएको थियो, धुवाँ धुलो
एडजस्ट हुन गाह्रो भयो।
एकदमै गाह्रो एडजस्ट हुनु चाहिँ।
म तपाईँको आफ्नो पर्सनल, तपाईँले छोरीलाई नेपाल लिएर जानु पर्दाखेरि तपाईँ नर्सिङ पेसा छोडेर जानुभयो मतलब?
अब छोरीको इच्छा होइन, अब उसले अब साधारण भाषामा भन्नुपर्दाखेरि यहाँको बालबच्चाले के भन्छ भने भ्याकेसन टाइममा बाबा म यस्तो ठाउँमा जाने, डिस्नी जाने, यताउता जाने भनिरहने। छोरीले चाहिँ के भन्थ्यो भने त्यो भोइसको सोहरू हेरेपछि बाबा मलाई यहाँनिर त्यो बिग स्टेजमा जाने, उसको सपनै बिग स्टेजमा जाने भनिरहन्थ्यो। अनि अडिसन दिएपछि चाहिँ उसको नाम आयो, उहाँ भोइसबाट कल आएपछि चाहिँ एकचोटि म आत्तिएँ, लैजाउँ कि नलैजाउँ, अब नलैजाउँ भने उता नाम आएको छ, सेलेक्ट भएको छ डिजिटल, अनि फेरि लैजाउँ कि नलैजाउँ, दोधारमा धेरै नै मेरो मस्तिष्कमा के अरे दिमागमा दोधारमा परिरहेको थियो।
सेलेक्ट भएको छ, डिजिटल राउन्डमा सेलेक्ट भइसक्यो।
अनि यताउति यहाँनिर सल्लाह पनि लिएँ मैले। सल्लाह लिनेमा रत्न गुरुङ अनि भगीरथ खतिवडा, उहाँहरूसँग सल्लाह लिएपछि अब नानीकै इच्छा छ भने एकचोटि लग्नुहोस् न त भन्नुभयो।
खतिवडा।
उहाँहरूले एकदम ठुलो सपोर्ट अब दिनुभयो, त्यसपछि लिएर गएको थिएँ। अनि त्यही हो, एक उहाँ पुगेपछि पनि अब मैले सोचेको थियो ब्लाइन्ड अडिसनमा सेलेक्सन भएपछि त खर्चहरू सबै भोइसले नै बस्नेदेखि लिएर खानेदेखि लिएर सबै मिलाउँछ भन्ने सोचेको थिएँ क्या। अनि त्यो होइन रहेछ।
कस्तो रहेछ, के भयो?
त्यो सबैजनाको सोचाइमा त्यही हुँदो रहेछ क्या। अनि अब भोइसमा गएर ब्लाइन्ड अडिसन भएपछि चाहिँ वहीँनिर बस्ने खाने सबैको व्यवस्था उहाँले गर्छ भन्ने नै हुँदो रहेछ क्या।
सोले नै गर्छ जस्तो भयो।
तर त्यो होइन रहेछ क्या, बच्चाहरूको उसमा बस्ने खानेदेखि लिएर जति पनि खर्च हुन्छ नि फाल्टो, त्यो आफैले गर्नुपर्दो रहेछ।
हजुर।
त्यो सुन्दाखेरि चाहिँ अनि म त आत्तिएको थिएँ, एकदम नै आत्तिएको, कसरी गर्ने त, के गर्ने त। मैले श्रीमतीसँग मेरो वाइफसँग पनि सल्लाह लिएँ, अब के गरौँ त, एकदम गाह्रो हुन्छ भनेर। अनि वाइफले के भन्यो भने अब हेरौँ, अब नेक्स्ट राउन्डमा अब के कस्तो भयो भन्दाखेरि
फेरि एक दुई हप्ताको कुरो होइन, अब सेलेक्ट हुँदै गयो भने त अब सकिन्जेल बस्नुपर्ने भयो।
त्यही भएर मैले कहिले पनि सोचेन फाइनलसम्म बस्छु भनेर, कहिले पनि सोचिनँ। नेक्स्ट राउन्डमा के हुन्छ, त्यहाँबाट फेरि अर्को राउन्डमा के, त्यसरी नै त्यो बिताएँ क्या। अनि त्यही हो, त्यो खानपिन यताउति मिलाउनु नै एकदम ठुलो गाह्रो हो भनेर।
कुरा हुँदै थियो हाम्रो, के अरे बाबालाई त एलर्जी पनि छ खानेकुराहरूको पनि भन्दै थियो, त्यसले गर्दाखेरि पनि समस्या भयो।
एकदम समस्या, किनभने उसलाई मैले भोइसको स्टुडियोमा उसको सुटिङ छ भने पनि उसको प्र्याक्टिस हुँदाखेरि पनि मैले घरबाट खानेकुरा लन्च प्याक गरेर लानुपर्ने हुन्थ्यो मैले बसेको ठाउँबाट।
मैले अघि तपाईँलाई सोध्दै थिएँ, आफ्नो नर्सिङ नै पेसा छोड्नु पर्ने भयो, त्यहाँदेखि आएर फेरि काम गर्नुभएको छैन?
नेपालबाट आएपछि पनि म काम हेर्दैछु, अनि नानीको के रुटिनसँग काम मिलेको छैन अहिलेसम्म होइन। अनि अब उसले अब एउटा ट्याग लिएर आएको छ, विनरको ट्याग, अनि तपाईँहरूले बोलाउनुहुन्छ यताउति प्रोग्राम हुँदाखेरि बोलाउनुहुन्छ, म नाइ भन्न सक्दिनँ। अनि त्यही प्रोग्रामहरूको कारणले गर्दाखेरि पनि, उसको व्यस्तताको कारणले गर्दाखेरि पनि उसलाई मैले एकदम टाइम दिनुपर्ने भएकोले अब मेरो रोजाइको जागिर चाहिँ मेरो टाइम मिल्ने जागिर चाहिँ अहिलेसम्म मिलेको छैन। जागिर खोज्दैछु, हेर्दैछु।
त्यो त पक्कै मिल्छ।
अनि अहिले एकदम नानीको स्केड्युल एकदम व्यस्त नै छ। अब नयाँ वर्षको प्रोग्रामहरू भइरहेछ होइन, अब अरू लोसरको प्रोग्राम, अब के अरे गुरुङको लोसर, तामाङको लोसर आउँदैछ, एकदम प्याक भएको कारणले उहाँबाट आएपछि पनि नानीको प्रोग्राम एकदम धेरै यता पनि उता पनि धेरै जग्गा प्रोग्राम भएको कारणले गर्दाखेरि म एकदम व्यस्त छु, नानी पनि व्यस्त छ।
धेरै प्रोग्राम छ। नाइस।
त्यो चाहिँ फेरि हामीले सुन्दाखेरि चाहिँ राम्रो सुनिन्छ बा। नानीले त्यो नै हो नि त नेक्स्ट स्टेप चाहिँ, जति धेरै काम पाउनु भनेकै नि राम्रो कुरा हो। जितेर आएर हाम्रो चाहिँ के छ भने सानो समाज छ, न मिडिया ठुलो छ होइन, सहयोग बोलाएर गफ गर्ने, मिडियाले प्रमोसन गर्ने चलन त्यति हाम्रो चाहिँ कमै छ।
हजुर
नेपाल जस्तो ठाउँमा हुनु भने धेरैवटा मिडिया अब बिहान बेलुकै आइपुग्थ्यो होला नानीको डोरमा। अब यहाँ त्यस्तो छैन, त्यस्तो खालको सुविधा छैन।
हजुर।
अब जति छ थोरै छ, एक दुईवटा अब मिडियाको नाममा भन्दा पनि सानो युट्युब च्यानलहरू छन् होइन, यसरी नै काम भनिरहेछ। यस्तो कुरा सुन्दा धेरैवटा कार्यक्रम छ भनेको सुन्दा, धेरै ठाउँ जानुपर्ने छ भनेर सुन्दा चाहिँ हामीलाई चाहिँ खुसी लाग्दो रहेछ, खुसी लाग्यो। नानीको अब मैले अघि फेभरेट कोच त सोधिहालेँ, अर्को के भन्दाखेरि चाहिँ नेपाली बोल्न पनि राम्रो नसक्ने मान्छे होइन त, नेपाली भाषा त बोलिन्छ, हाम्रो गाउँले भाषा त बोलिन्छ, तर नानीले चाहिँ नेपाली भाषा राम्ररी बोल्न पनि नसक्ने मान्छेले नेपाली गीत त्यति लामो लामो गीत चाहिँ कसरी मेमोराइज गर्यो?
अब मैले अब गीत पाएर चाहिँ मैले घर गएर मैले जहिले पनि सुन्थ्यो ओभर एन्ड ओभर। अनि बाबाले यो किताब लिएर कि बाबाले लेख्थ्यो त्यो गीत, अनि मैले सुनेर पढेको थिएँ। अनि त्यस्तै गऱ्यो अनि त्यसरी नै सम्झ्यो।
स्क्रिनहरूमा देखाउँदैन, गीत नहेरिकन गाउनु पर्थ्यो होला हो कि देखाउँथ्यो? हेरेर गाउनु त मिल्दैन होला, नहेरिकन है।
हुन्छ।
नेपाली भाषै नजान्ने मान्छेले एउटा गीत सबै मेमोराइज गरेर गाएको स्टेजमा गल्ती नगरिकन, बाफ्रे, मान्नुपर्छ बाबाको दिमागलाई चाहिँ मान्नुपर्छ।
हजुर।
जसुकैले अब हामी सक्दैन बाबा त्यति धेरै गर्नुको लागि। नानीलाई प्रेसर फिल भएको थियो यो कार्यक्रममा जित्छु जित्छु भन्ने फिल भएको थियो?
Yes, तर also no at the same time because हामीलाई चाहिँ गाह्रो भएको थियो फाइनल र लाइक लास्टको राउन्डमाहरू हामीलाई अलिअलि गाह्रो भएको थियो।
नानीले जितेर आइसके पछाडि कतिवटा गाना रेकर्ड गरिसक्यो? गाना रेकर्ड भइरहेछ?
सो फर्स्ट मैले टाढीतिर दर्शन ढुङ्गा भनेर गीत गाएको थियो। अनि यो गीत चाहिँ करण राजले गीत के अरे
कार्की
करण राज कार्कीले चाहिँ यो गीत बनाएको थियो मेरो लागि। अनि सेकेन्ड चाहिँ हिँड्नु छ धेरै, त्यो चाहिँ मैले गीत गाएको थियो। अनि मैले नेपालमा पनि एक्टिङ पनि गरेको थियो।
एक्टिङ पनि गरेको थियो केमा?
एक्टिङ भन्नाले यो Music भिडियोमा, यो गीतमा।
Music video? How was it? Tell us.
It was nice, and like I had to change into two dresses. So first मैले चौबन्दी चोलो लगायो अनि लास्ट पार्टमा चाहिँ मैले तामाङ ड्रेस लगायो।
लगाएको थियो।
हजुर।
अनि अमेरिका आएर चाहिँ कुन रेकर्ड गर्यो?
ए अमेरिका आएपछि मैले के अरे अगम मेरो बाजेले गीत बनाएको थियो यो song, and it's called
बाजे चाहिँ को हो? बाजेको नाम?
अनि मेरो बाजेको नाम चाहिँ अगम गुरुङ हो। अनि the song that he made for me is
म
ए म त नेपालकी छोरी।
त नेपाल।
अनि and I also did a duet with Tufan Magar and yeah.
नेपालमा अरू के के सिक्यो? मैले सुन्दै थिएँ लेख्न बोल्न सिक्यो भनेर सुनेको थिएँ हो, के के सिक्यो बाबा?
हजुर। मैले पढ्नु पनि सिक्यो, मैले प्रोनाउन्सिएसनहरू पनि सिक्यो, मैले स्ट्यामिना पनि बढायो अनि
के के स्टामिना बाबा?
भोइसको stamina I made it stronger, and like when you say, like when you sing, you can like hold that note as like really long for, yeah.
For like a long time.
Who did you learn with?
Karan Raj Karki.
Karan Raj Karki. Oh, nice. Nepali लेख्न बोल्न पनि उहीँसँग सिक्नु भएको? बाबाले पनि सिकाउनु भयो होला?
होइन, हजुर, एउटा किताब लिएर कि बाबाले यो क हो, यो ख हो, यो घ हो भनेर।
त्यसरी सिकेको?
हजुर।
नाइस। भनेपछि धेरै कुरा सिक्यो होला बाबाले अमेरिका आउने बेलामा नेपाली त।
यस।
हो, यहाँबाट जाँदा अलिकति मात्रै थाहा थियो, लिएर आउँदा फर्केर आउँदा यति लिएर आयो। यति सँगसँगै यत्रो प्राइज पनि लिएर आयो, यत्रो ट्रफी लिएर आयो। अनि thank you for bringing the honor, the inspiration.
You're welcome.
Thank you, thank you once again. अनि सर, तपाईँको आफ्नो एक्सपिरियन्स कस्तो रह्यो? कतिको डर थियो त स्टेजमा नानी हुँदै गर्दाखेरि चाहिँ, अब बा अर्को राउन्डमा सेलेक्ट, अब जति घर आउनु मन लागे पनि अर्को राउन्डमा सेलेक्ट होस् भन्ने त अब मनमा त भइरहेको छ सधैँ।
हजुर हजुर, अर्को राउन्डमा पुगे हुन्थ्यो भन्ने त भइ नै बस्दो रहेछ।
हजुर।
तपाईँले अघि ब्याटलको कुरा गर्दै हुनुहुन्थ्यो, जब ब्याटलमा नानी सेलेक्ट भएन अनि ऊ रुँदै मसँग अँगालो मार्न आइपुगेको थियो।
हजुर।
अनि त्यतिखेर चाहिँ अब के अरे भोलि पर्सि नै घर गइहाल्ने हो कि भनेर पनि खुसी पनि भएको थियो।
तपाईँलाई कता कता खुसी पनि लागेको थियो?
कता कता खुसी पनि लागेको थियो।
उसको पनि, उसलाई पनि जहाँ आउनु थियो आइपुग्यो, उसको इच्छा पुरा गर्यो अब भन्ने भएको थियो, एक खाले एक्सेप्ट गर्नुभएको थियो।
हजुर हजुर, एक्सेप्ट गरिसकेको थिएँ मैले त। अनि अर्को कुरा चाहिँ जब यति धेरै नेपाली जनता विश्वमा छरेर बस्नुहुने सबैजनाले मेरो छोरीको भोइसलाई माया गरिदिनु भयो। अनि विभिन्न सोसल माध्यमबाट उनीहरूले मलाई म्यासेज, अफलाइन म्यासेज अनि कतिले म्यासेजहरू एकदम धेरै नै आउन थालेपछि मलाई चाहिँ एकदम खुसी लागेको थियो क्या। अनि अर्को कुरा चाहिँ मैले छुटाउनै नहुने चाहिँ जो जसले भोट गरेर मेरो छोरीलाई अगाडि बढाइदिनु भयो, माया गरेर अगाडि बढाइदिनु भयो, उहाँहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ मेरो मात्रै छोरी थियो त्योभन्दा अगाडि चाहिँ जब भोइसको स्टेजमा गएर अहिले जब छोरीले यो title voice of Nepal kids season 3 को टाइटल होल्ड गरेर नेपाल अमेरिका आइपुगेको छ, अब मेरो मात्रै छोरी नभएर हजुरहरू सबैजनाको छोरी भन्न चाहन्छु। अनि यही मिडियाबाट म के भन्न चाहन्छु भने कुनै पनि अवसर अब छोरीलाई अगाडि बढाउनको लागि त तपाईँहरूको नै सहयोग चाहिन्छ, माया गरिदिनुहोस्। जति पनि छोरीको गीतहरू आउँछ माया गरिदिनुहोस्। कुनै गीत तपाईँहरूसँग छ भने के नानीले गाओस् भन्ने जस्तो लागेको छ भने गीत दिनुहोस्। म मेरो समय मिलाएर रेकर्डिङ स्टुडियो तपाईँहरूले जहाँ भन्नुहुन्छ म लगेर गीत रेकर्ड गराउनेछु। त्यही के भन्न चाहन्छु भने धेरै माया गरिदिनुहोस्, अझै काम दिनुहोस् अनि बोलाइदिनुहोस्।
माया हामीले दिने भनेको माया अहिले जतिजना लिरिसिस्ट, डिरेक्टर, म्युजिक डिरेक्टर, कम्पोजरहरूले सुन्दै हुनुहुन्छ यो पडकास्ट यहाँसम्म भन्ने चाहिँ हामीले दिने माया भनेको पैसाले, साथले बोलाइदिनु भन्दाखेरि पनि उहाँलाई गर्ने माया चाहिँ काम दिएर देखाउने माया चाहिँ अझै ठुलो काम होला।
हजुर
अब हाम्रो चाहिँ के छ भने अहिले अब जति पनि कामहरू हुन्छन्, म्युजिकमा कामहरू हुन्छन्, अहिले भर्खर भर्खरदेखि चाहिँ हामी आफै पनि सबैजनाले गर्न थालेका छौँ यहीँ बसेर। नभए के छ भने नेपालमा पठाउने चलन छ, गाना पठाइदियो वहीँकोले गाउनुहुन्छ, वहीँ म्युजिक भिडियो बन्छ, वहीँ बन्छ, आफ्नो रहर मात्रै पुरा हुन्छ।
हजुर
अब त यहाँ हाम्रो ठाउँमा भनेको 3 जना भोइसको प्रोडक्ट त हाम्रो समाजमा हुनुहुन्छ अहिले त, तीन तीनजना हुनुहुन्छ होइन।
हजुर
तीमाथि अनुया त पहिलो छोरी मान्छे हो Voice of Kids Nepal season 3 जित्ने त। अब भोइसको त्यो सेटअपको पहिलो छोरी मान्छे हो जित्ने नै अनुया होइन।
हजुर
भनेपछि एउटा प्राइड पनि हो हाम्रो समाजको। जति सक्दो धेरै गीतहरू दिनुभयो, गाउन लगाउनु भयो भने नै त्यही चाहिँ ठुलो माया हो, हामीले देखिने गरेको माया होइन।
हजुर
यदि सुन्दै हुनुहुन्छ भने तपाईँहरूको केही छन् गीतहरू लाइनमा छन् भने हाम्रो नानीले पनि धेरै मिठो गाउनुहुन्छ। अब त एक्सपिरियन्स पनि हुनुभयो, अझै सिकिरहनु भएको छ बा? क्लास जानुहुन्छ अहिले पनि?
हजुर।
कहाँ जानुहुन्छ क्लास?
म के अरे हेरिसबर्गमा जान्छु अनि I go there for 3 days, Monday, Tuesday अनि Wednesday.
Monday, Tuesday and Wednesday.
हजुर।
भन्नु मिल्छ कसले सिकाउनुहुन्छ यहाँ पनि?
The same teacher, Mr. Muskan अनि जीवन सर।
Muskan जीवन सरले सिकाउनुहुन्छ, त्यहीँ जान्छ 3 हप्ताको 3 दिन।
हजुर।
तपाईँलाई चाहिँ त्यही टाइम मिलाउनको लागि चाहिँ अहिलेसम्म जाहिर गरिरहनु भएको छैन?
त्यसो भन्न खोज्नु भएको हो तपाईँले?
अलिकति गाह्रो भइरहेछ, किनभने नानीलाई आफ्टर स्कुल लग्नुपर्छ। अनि नर्सिङ पेसाको जागिर भनेको प्रायः जस्तो एक लामो आवर्स कि सेकेन्ड सिफ्टमा धेरै पाउने भएको कारणले गर्दाखेरि त्यो अलिकति मिलाउनु, मैले मेरो समय मिलाउनु मात्रै नसकेको।
है, धेरै दुःख गर्नुपर्छ नि एउटा राम्रो, एउटा अनुभवी, एउटा अनुशासित विद्यार्थी बनाउनको लागि। तपाईँको अरू दुईजना बच्चा हुनुहुन्छ?
हजुर, मेरो दुईजना बच्चाहरू छ।
अनुयाभन्दा सानो?
एउटा सानो, अनुयाभन्दा सानो, अर्को त अनुयाको दिदी त हाई स्कुल कलेज पढ्दैछ अहिले।
कलेज पढ्दैछ।
हजुर।
भनेपछि अब तिनैजनालाई बराबरी समय दिनै पर्यो।
हजुर।
Nice nice. बाबा, नानीको फेभरेट सङ चाहिँ कुन थियो नेपाल त्यो कम्पिटिसनमा बस्दाखेरि मन परेको सङ चाहिँ कुन थियो?
सपना भई आँखामा।
सपना भई आँखामा।
हजुर।
म त्यति गीत गाउन लाउँदिनँ, मैले भने भने गीत गाउनुहुन्छ?
हुन्छ।
हो, please if you don't mind.
Okay. सपना भई आँखामा आउने को होला, रहर भई मनमा बसिने को होला, छोरी लाने मदेखि मनलाई को होला, सपना भई आँखामा आउने को होला, रहर भई मनमा बसिने को होला, चोरी लाने मदेखि मनलाई को होला।
वाह, कति मिठो, कति मिठो भयो।
Thank you.
भनेपछि नि बा, अर्को नि, अब नानी त यहीँ बस्छ, यहीँ हुर्क्यो होइन, इङ्ग्लिसमा कुनै अब बोल्नको भाषाको प्रब्लम छैन। अब यहाँ पनि त अमेरिकन आइडल हुन्छ, अमेरिकन भोइस अफ किड्सहरू हुन्छ, त अमेरिकन भोइसहरू हुन्छ।
हजुर।
अरू अरू कम्पिटिसनमा जाने प्लान छ?
बाबाले भन्दै थियो you should go here भनेर, लाइक इङ्ग्लिस सङ पनि सिक्नु भन्छ बाबाले, अनि मेरो मामाले पनि त्यस्तै भन्छ। अनि you should go here one day भन्छ।
Are you planning? What do you think?
खै, I don't know if I'm gonna do it or not.
You can. If you think about it, you can do it.
Okay.
नेपालमा गएर त्यत्रो टाढा गएर त जितेर आयो, यहीँ हाम्रै घरमा त जितिहाल्छन् बाले। सिक्नुपर्छ नयाँ कुरा होइन, नयाँ कोचसँग फेरि अरू सिक्नुपर्छ।
हुन्छ।
हाम्रो मुस्कान सर पनि एक्सपर्ट हुनुहुन्छ, म्युजिकको एकदमै राम्रो टिचर हुनुहुन्छ। मुस्कान सरले पनि सिकाइहाल्नुहुन्छ। भनेपछि अब फ्युचर प्लान के छ त? अब नानीको केही छ सर, केही प्लानिङहरू, अब आउने कार्यक्रमहरू अथवा फ्युचर प्लान केही?
फ्युचर भन्नाले नियर फ्युचरमा चाहिँ उसको दुई चारवटा प्रोग्रामहरू आइरहेको छ।
हजुर,
अनि यही आउने जनवरी 4मा टेनेसीको न्यासभिलमा ग्रान्ड तमु लोसरमा नानीको प्रस्तुतिहरू रहेको छ। त्यसपछि 5 तारिक क्यान्टकीमा न्यु इयर सेलिब्रेसन हुँदैछ। त्यहाँ नानीको 5 तारिकको प्रोग्राम छ। 5 तारिक बेलुका यहाँ आएपछि अब 6 तारिकदेखि स्कुल जानु पऱ्यो। मैले नानीको स्कुललाई चाहिँ एकदम अहिले एकदम इम्पोर्टेन्ट देखेको छु। त्यो भएर स्कुललाई चाहिँ मैले के अरे स्टडीलाई चाहिँ ह्याम्पर नहोस् भनेर नै प्रोग्रामहरू सञ्चालकहरू सबैजनालाई भनिरहेको छु।
कम्प्रोमाइज नगरौँ एजुकेसनलाई लिएर।
त्यो चाहिँ एजुकेसनलाई चाहिँ कम्प्रोमाइज नगर्नु भन्ने सोच बनाएको छु। अनि त्यसपछि भनेको हेरिसबर्गमा होइन कार्लाइलमा 11 तारिक 12 तारिक हेरिसबर्गमा गुरुङ लोसर सेलिब्रेसन छ। त्यसपछि तामाङको लोसर सेलिब्रेसनमा उसको फेब्रुअरी 2 तारिक छ हेरिसबर्गमा। अनि फेब्रुअरी 22 तारिक भर्जिनियामा छ। अहिलेसम्म त्यति चाहिँ छ।
मैले यदि के अरे म यो अप्ठ्यारो चाहिँ लाग्छ मलाई पनि सोध्न, बोलाएको साथसाथै केही यसो मायाको चिन्हहरू पनि केही दिनुहुन्छ?
प्रायः ठाउँमा मायाको चिनो नानीलाई थोरै यताउति दिइरहनु भएको छ अहिलेसम्म।
अँ अँ यसो ट्राभल एक्सपेन्सहरू जस्तो केही न केही।
हजुर, दिइरहनु भएको छ थोरै थोरै, धेरै जति सक्नुहुन्छ उहाँहरूले।
अँ
कतिपय प्रोग्राम त अब ती समाजले के अरे स्पोन्सर खोजेर चलाएको नै छ हाम्रो समाजमा होइन। अब हामीले यति दिनुपर्छ भनेर तोक्नु सकेको छैन, अनि उहाँहरूले खाली हात पठाउनु भएको छैन जहाँसम्म।
खाली हात पठाउनु भएको छैन, त्यही राम्रो कुरो।
हजुर
अब त्यही त, त्यो चाहिँ एउटा मोटिभेसन मात्रै हो बा, होइन?
हजुर।
मोटिभेसन हो, किनभने लामो समय गएको हुन्छ, टाढा गइएको हुन्छ होइन?
हजुर।
एउटा नानीलाई अगाडि बढ्नको लागि, अरू काम गर्नको लागि एउटा मोटिभेसन हो। भनेपछि हामी त धेरै खुसी छौँ बाबु, नानीले यस्तो जितेर आएकोमा हाम्रो त प्राइड हो नानी त।
Thank you.
अझ धेरै अझै धेरै हेर्नु छ, अझै हुर्किनु छ, अझै धेरै सिक्नु छ होइन? अनि अब हामीलाई अमेरिकन टेलिभिजनमा पनि नानीलाई देख्न मन छ कि मैले प्रेसर लगाएँ बाबा?
छैन।
छैन, इच्छा छ?
छ।
छ छ। नानीको प्लान के हो? अब गाइरहेको छु म, अब यसलाई म एउटा के भन्छ एजुकेसन पनि सँगसँगै जान्छ, म यो सिङ्गिङ मेरो पनि राखिराख्छु भन्ने प्लान छ, सोचाइ छ? हो, नाइस।
हजुर।
लामो समय गीत गाउनुपर्छ, हामी बुढो हुँदा पनि नानीले गीत गाएको सुन्न मन छ, केही भएन स्वास्थ्यमा गीत गाइरहनु सक्यो भने चाहिँ है।
ए ल।
नानीलाई इङ्ग्लिस गीत पनि गाउन आउँछ?
आउँछ।
आउँछ, धेरैवटा आउँछ।
यस।
ए, नानीलाई मनपर्ने गाना, इङ्ग्लिस गाना सुनौँ न बा।
ए हुन्छ, म टाइटानिकको गीत गाउँछु ल।
हुन्छ हुन्छ।
Every night in my dreams, I see you, I feel you. That is how I know you go on. Far across the distance and spaces between us, you have come to show you go on. Near, far, wherever you are, I believe that the heart does go on. Once more, you open the door, and you're here in my heart, and my heart will go on and on.
वाह,
Thank you.
नानीलाई हिन्दी गीत पनि आउँछ?
हजुर, अलिअलि मात्रै।
हिन्दी, नेपाली, इङ्ग्लिस सब गीत आउँछ। हिजो अस्तिसम्म इङ्ग्लिस मात्रै जान्दथ्यो, अहिले सब जान्दछ। हिन्दी गीत गाउँ त बाबा, सुनौ।
ल। मेरी ढोलना सुन, मेरी प्यार की धुन, मेरी ढोलना सुन, मेरी चाहते तू फिजा में बहेंगी, जिंदा रहेंगी हो के फना। तननन तुम तननन तुम तननन तुम तननन तुम धारी दी दी दा दी दी दा, मेरी ढोलना सुन, मेरी प्यार की धुन, मेरी ढोलना सुन।
वाह, के गीत गाएको चाहिँ थाहा हुन्छ कि हुँदैन बाबा?
हुँदैन।
हुँदैन नै, के त्यसको मिनिङ के हो त्यो चाहिँ थाहा हुँदैन, गीत मात्रै आउँछ। सब सुनेरै मात्रै आउँछ बा, सुनेर मेमोराइज हुन्छ।
हजुर। Yes.
के गर्छ त्यसलाई ओभर एन्ड ओभर प्र्याक्टिस गर्छ? हो, कहिले प्र्याक्टिस गर्छ, मर्निङमा कि इभिनिङमा?
Both.
Both.
Yes. Sometimes morningमा त्यति गर्नु पाएन भने म इभिनिङमा गर्छु, तर स्कुल डेजमा चाहिँ म I do it in the evening, but in the weekends I do it in the morning. Sometimes I do it two times.
Two times every day, every day practice गर्छ।
हजुर, तर some days चाहिँ I don't have the time to.
खेल्न पनि त जानु पर्यो, साथीभाइ भेट्नु पर्यो, हो?
हजुर।
के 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 खेल्न मन लाग्छ? बाबाको फेभरेट गेम के हो?
मेरो फेभरेट गेम चाहिँ रोब्लक्स र के अरे, Blocks Blast.
Who do you play with?
I play Roblox with my cousins अनि Block Blast चाहिँ मैले आफै गर्छु। अनि I also got Baba into Block Blast, so बाबाको पनि त्यो एप छ। अनि मैले I always tell my dad if he can beat my high score. But he never is able to do it because it's so high.
It's high.
Yes.
Oh, बाबालाई पुरा च्यालेन्ज भइरहेछ। बाबाले बा नानीलाई जित्न दिनुभएको हो नि, होइन?
खै। Huh?
होइन, सक्दिनँ म, I gave up.
Okay.
You are the winner. That's the spirit. Keep it up. होइन?
हजुर।
अनि अब तपाईँलाई नेपालमा बस्दै गर्दाखेरि अब आर्थिक समस्याहरू पनि भयो होला कति त, होइन? म अब कति खर्च भयो चाहिँ म सोध्दिनँ, होइन?
हजुर हजुर
किनभने अब कुनै पनि के भन्छ, कम्स विथ प्राइस भन्छ नि, जे पनि होइन, केही न केही त गुमाउनु पर्छ नै पक्कै पनि।
हजुर हजुर हजुर।
तर तपाईँलाई अब ला मैले मेरो निकै नै सकेँ भन्ने चाहिँ फिल छैन?
यस्तो हो, आर्थिक अलिकति खर्च त हुन्छ नै होइन।
हुन्छ नै, हुन्छ नै।
अब यहाँ जागिर छोडेर अनि वहाँनिर गएर बस्दाखेरि मैले त्यस्तो धेरै चाहिँ गुमाइनँ। जति गुमाएँ भन्दाखेरि प्लेन खर्चहरू भयो, खानु बस्न जति खर्च हुने भयो, अनि खर्च नभएको त्यो भोटिङको लागि चाहिँ मैले एक पैसा पनि आफ्नो ब्याङ्क एकाउन्टबाट, आफ्नो जेबबाट गर्नु परेन।
हजुर।
के अरे नानीलाई माया गरेर यति धेरै के अरे सहयोग सपोर्ट गरिदिनु, दर्शक श्रोताहरूले सहयोग सपोर्ट गरिदिनु भयो।
दर्शक श्रोताहरूले पनि गर्नुभयो, हाम्रो कम्युनिटीले पनि सहयोग सपोर्ट गर्यो तपाईँलाई आर्थिक हिसाबमा?
आर्थिक हिसाबमा भन्नाले भोटिङको लागि, भोटिङ
मतलब किनभने अब कस्तो भने भोटिङ भए पछाडि त यसै पनि पैसा अब इन्भल्भ भएपछि त पैसा त चाहियो चाहियो काहीँ न काहीँ हिसाब
हजुर, भोटिङको लागि चाहिँ कम्युनिटीबाट धेरैजनाले खट्नुभयो होइन।
खट्नु भयो।
हजुर, अनि कतिजनाले त कहिले पनि नगरेको काम मैले गरिरहेको छु, मैले त भिख माग्दै हिँडिरहेको छु भन्ने पनि भएको थियो क्या। किनभने कतिजनाले यताउति बिजनेसहरूमा गएर डोनेसनहरू मागेर पनि भोटिङ गर्नुभएको छ।
हाम्रो समाजको राम्रो पक्ष भनेकै त्यही हो क्या, एकअर्कालाई सपोर्ट गर्ने, एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्नु।
हजुर हजुर
अब पहिलेदेखि नै यस्तै चल्दै आएको रहेछ। अनि तीमाथि अब सानो बच्चा चाहिँ अब हाम्रो प्राइड बोकेर बसिरहेछ कुनै स्टेजमा भने हाम्रो पनि कर्तव्य त पक्कै पनि बन्थ्यो।
हजुर हजुर।
भनेपछि त्यस्तो हिसाबमा ओभरवेल्म हुने गरी तपाईँले आफ्नो हिसाबले खर्च चाहिँ भएन।
मेरो तर्फबाट भएन, मेरोबाट खर्च भएको भनेको अब एक त टाइम खर्च भयो, अनि अर्को चाहिँ प्लेन खर्च, अनि म बस्नु खानुको लागि मात्रै खर्च हो,
तपाईँले त्यो के अरे भनेपछि बस्नु खानु चाहिँ आफ्नै पर्थ्यो, उनीहरूले प्रोभाइड गरेनन्?
आफ्नै नै हो बस्न खानु चाहिँ। हजुर,
त्यहाँ स्टेजमा हुने सानतिनो मात्रै उनीहरूले जिम्मा लिने हो।
उनीहरूले जिम्मा लिने भनेको चाहिँ त्यो स्टेजमा जति पनि उनीहरूलाई ट्रेनिङ दिनुपर्ने त्यही मात्रै हो, अनि अरू चाहिँ आफै नै हो। मतलब अब म बसेको कोठाबाट नानीलाई स्टेजमा लानु पऱ्यो, ट्रान्सपोर्टेसन खर्च मेरै भयो होइन। अनि जति पनि मैले रुममा अथवा होटलमा पे गर्नुपर्ने भयो त्यो सबै मेरै भयो, त्यस्तो।
भनेपछि तपाईँ पो यहाँबाट जानुभएको थियो होइन, तपाईँको एक खाले ब्यागमा हामी थियौँ भनौँ न, एउटा समाज थियो।
हजुर।
अरू प्यारेन्ट्सहरूले त्यो गाह्रो भएको फिल गर्नुभयो जस्तो लागेन तपाईँलाई? उहीँ नेपालमै हुने धेरैजना।
हजुर, अनि नेपाल र इन्डियामा अब भनिहाल्नु पर्दाखेरि चाहिँ के हुँदो रहेछ भने सपोर्ट राम्रो हुँदो रहेछ। उहाँ पनि सपोर्ट सिस्टम अब जस्तै अब के अरे इन्डियाबाट 3जना बच्चाहरू थियो, मिरिकबाट अनि दार्जिलिङबाट 2जना बाबुहरू थियो। उनीहरूलाई चाहिँ अब खर्च भनेको गाउँ समाजले नै गरिदिँदो रहेछ क्या। अनि नेपालमा पनि अब पूर्वतिरबाट आउने बच्चाहरूको लागि त्यस्तै हो, गाउँ समाजले एकदम अब यहाँनिर पो अब भन्नुपर्दाखेरि जब नानीको ब्लाइन्ड अडिसन प्रसारण भयो, सपना भई आँखामा प्रसारण भयो, अनि त्यसको भोलिपल्ट मिलियन्स 2 मिलियन 2 मिलियन्स भ्यू चाहिँ विदिन 18 आवर्समा नानीको पुगेको थियो। भन्नुको मतलब एकदम राम्रो
त्यति धेरैजना मान्छेले हेरेर मन पराइदिनु भयो।
फिडब्याक चाहिँ एकदम धेरै फिडब्याक आएको भनेको चाहिँ इन्डिया र नेपालबाट हो नानीको लागि।
अनि एकदम धेरै माया गर्ने भनेको पनि त्यहाँबाट थियो। यहाँकोले नगरेको होइन, एकदम धेरै माया गरेको छ। उहाँनिर चाहिँ सबैले चिनेको थियो भनौँ न।
उहाँहरूको तुलनामा हाम्रो चाहिँ अलिक कम्ती देखिएको जस्तो मात्रै भएको हो।
हजुर, उहाँनिर चाहिँ अब बच्चालाई लिएर कुनै सपिङ गर्नु बाहिर जानु पऱ्यो भने अन्तिम अन्तिममा अनि सबैजनाले अब 1 घन्टाको लागि टाइम निकालेर गएको थियो भने 2-3 घन्टा खर्च हुन्थ्यो क्या।
मैले त्यही सोध्न मन खोज्दै
अनुया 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 भनेर फोटो खिच्नेको लाइन त्यस्तो हुन्थ्यो क्या
है, मैले त्यही सोध्न खोजेँ, नानी सेलिब्रेटी फिल भएको थियो बजारहरू जाँदा उहाँ?
हजुर।
हो, धेरैले माया गर्नुभयो, फोटोहरू पनि धेरैसँग खिच्नु पर्यो।
यस।
चिन्नुहुन्थ्यो बाहिरहरू जाँदाखेरि, अब यसो बाटो भएर हिँड्दा ओर्दाखेरि पनि चिन्नुहुन्थ्यो
मान्छेहरूलाई?
मान्छेहरूले नानीलाई?
मान्छेहरूले नानीलाई।
अँ होला खै।
धेरैले अनुया भनेर के अरे हिँड्दै गरेको बाइकहरू रोकेर फोटो खिच्ने, गफ गर्ने यताउति हुन्थ्यो एकदम धेरै।
है, हाम्रो त सानो। अनि अब त्यति भनेपछि तपाईँलाई त्यति गाह्रो भएन छ।
मलाई गाह्रो भएन हजुर,
नाइस नाइस, त्यही सुन्न चाहेको थियो खासै भनौँ न, किनभने अब धेरै थोक गुमाउनु भन्दा पनि तपाईँले आफ्नो समय चाहिँ गुमाउनु पर्यो, मतलब
समय चाहिँ गुमाउनु पऱ्यो हजुर, त्यही हो
भनेपछि छोरी, अब छोरीको कनेक्सन बाबासँग अलिक धेरै हुन्छ भन्छन् होइन, त्यसले गर्दा पनि तपाईँले लिएर जाने प्लान गर्नुभएको थियो नेपाल?
हजुर। त्यो पनि हो। अर्को चाहिँ अब घरमा सानो बच्चा छ, सानो बच्चालाई छोडेर मम्मीले लिएर जाने भएन, त्यो पनि हो।
सानो, निकै सानै छ, 4 वर्षको।
4 वर्षको छ।
ए भनेपछि त उसलाई त पुरा आमा चाहिने बेलाको।
हजुर हजुर हजुर,
ए त्यही त।
उसलाई अर्को विकल्पै थिएन म बाहेक है।
अर्को नानीको आफ्नै गाना सम्झना छ यहाँ आएर आफै रेकर्ड गरेको गाना सुनौँ न प्लिज।
हजुर। ल, म त नेपालकी छोरी गीत गाउँछु ल।
अगम गुरुङको के भन्छ शब्द सङ्गीतमा।
हजुर।
Nice nice,
म त पहाडकी छोरी, म त पहाडकी छोरी, चाहिँदैन हिरा र मोती, लगाइदिन्छु झम्के बुलाकी, हो चाहिँदैन हिरा र मोती, लगाइदिन्छु झम्के बुलाकी। म त पहाडकी छोरी, ग प ग नि सा नि ध नि ध प ध प म ग प ग प ग नि ध नि ध ध नि ध प सा। सेकेन्ड भर्स पनि गीत गाउँ।
गाउँ।
मरहते पटुकीमा बारुली कम्बरा मल्लौ। Wait, sorry.
It's okay, it's okay.
फेरि रिपिट सेकेन्ड।
यो यसको भिडियो बनाएको छ कि छैन बाबा?
यो गीत आइसकेको छैन, छैन हजुर, रेकर्ड मिक्सिङमा छ अहिले।
ए आइसकेकै छैन, रेकर्ड मात्रै भइसकेको। यहीँ आएर चाहिँ कतिवटा गाना रेकर्ड गर्यो अनि यहाँले ए युएसमा?
यो एउटा मात्रै हो। हजुर
नेपालमै चाहिँ एक दुईवटा गाना रेकर्ड गरेको छ।
हजुर हजुर,
यता आउनुभन्दा अगाडि नै रेकर्ड गर्नुभएको थियो
उसको त्यो हजुर हजुर हुँदा हुँदै एउटा गरेँ, अनि उसको फाइनल भएपछि गरेँ दुईवटा कि तिनवटा, दुईवटा होला।
कम्पिटिसनमा हुँदा हुँदै? ए फाइनल भनेपछि एक दुई दिन बस्नुपर्ने भयो तपाईँहरूलाई सकेर,
हजुर, 2-4 दिन बस्यो।
2-4 दिन। अब नेपालमा अब इन्टरभ्यूहरू दिनै पर्यो, अब होइन सबै दर्शक श्रोताहरूले सपोर्ट गरेको छ, उनीहरूको पनि मन त राखिदिनै पर्यो, त्यही हिसाबले बस्नुपर्ने भयो।
हजुर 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 हजुर, तर जति लामो बस्नुपर्ने थियो त्यति चाहिँ बस्न सकिनँ।
सकिएन।
त्यसको म एकदम क्षमा प्रार्थी छु, किनभने नानीको स्कुल यहाँ सुरु भइहाल्यो। त्यो भएर 1-2 हप्ता नै बस्दाखेरि पनि सबैजनाकोमा पुग्नु नसक्ने समय थियो होइन। अनि कतिपय जस्तै पोखरा जानु एकदम इम्पोर्टेन्ट थियो मेरो लागि, किन एकदम ठुलो सपोर्ट आएको थियो पश्चिमाञ्चल पोखराबाट, तर उहाँहरूसम्म पुग्न सकिनँ।
पोखराबाट
त्यसमा एकदम मन दुखिरहेको छ, र पनि के गर्नु अब समय।
इच्छा हुँदा हुँदै पनि जान पाइएन।
हजुर हजुर,
तपाईँलाई लाग्छ अनुया नेपालमा हुनु भने अझ धेरै गर्ने थियो यहाँ हुनुभन्दा भन्ने चाहिँ?
नेपालमा हुनु भने उसको प्रोग्रामहरू चाहिँ एकदम धेरै नै हुन्थ्यो, काम धेरै हुन्थ्यो, गीतहरू त एकदम अहिले पनि उहाँबाट कल गरेर भन्छ मेरो गीत गाइदिनु, के अरे गाउनुको लागि समय निकाल्दैन भनेर कतिले गुनासो गरिरहनुहुन्छ।
काम धेरै पाउँथ्यो। त्यस्तो भन्नुभयो भने हाम्रोमा यहाँ रेकर्डिङ स्टुडियो पनि छ होइन, रेकर्डिङ स्टुडियो छ, हामी स्वर बनाएर पठाइदिइहाल्छौँ भन्नुपर्छ।
हजुर,
अब चाहिँ इन्टरनेसनल आर्टिस्ट हुने हो नि बाबा, होइन?
त्यसै गर्नु पर्ला।
हजुर।
हो नि। भनेपछि त्यो त अब यसै हामीले देख्दाखेरि पनि त्यो चाहिँ हुन्छ। अब यहाँ अब अघि मैले भने जस्तै सोध्न आउने मान्छे कम छ होइन, आफ्नो काममा मतलब राखिन्छ। यहाँ चाहिँ नेपालमा चाहिँ अब मिडिया धेरै छ, एउटा देशको मिडियाले खोजिरहेको हुन्छ, अनि काम त धेरै पक्कै पाइने थियो। फेरि अब करण राज कार्कीहरू उहाँहरूले सिकाउनु भएपछि उहाँहरूको एउटा सर्कलै ठुलो छ, म्युजिकल सर्कल ठुलो छ, पक्कै पनि केही धेरै काम पाउँथ्यो होला।
हजुर हजुर,
तर पनि यहाँ अब यहाँ पनि गर्ने हो बाबा, धेरै गर्ने हो, अझै टाइम पनि त छ, धेरै समय पनि त छ, सिक्दै गीत गाउँदै जाने हो होइन?
हजुर। Yes.
या नानी, I'm so happy to have you.
Thank you.
Sir तपाईँलाई पनि धेरै धेरै धन्यवाद, छोरीलाई लिएर आज मैले अलिकति दुःख दिएँ तपाईँहरूलाई, छोरीलाई लिएर आइदिनु भयो, हामी खुसी छौँ।
होइन
पिजन फेदर स्टुडियो एकदम खुसी छ तपाईँहरूलाई।
बोलाइ धन्यवाद, फेरि पनि बोलाइदिनु होला। म फेरि बोला।
पक्कै पनि पक्कै। ल thank you नानी, thank you so much, thank you.
You're welcome.
हजुर, thank you.
हस् हस्, thank you. Right, thank you so much. तपाईँहरूलाई हाम्रो आजको कार्यक्रम कस्तो लाग्यो? हाम्रो नानी अनुया र सर ओम तामाङ, उहाँ अनुयाको बाबा हुनुहुन्छ, उहाँहरूसँगको कन्भर्सेसन तपाईँहरूलाई कस्तो लाग्यो प्लिज सल्लाह सुझाव दिन नबिर्सिनु होला र पिजन फेदर स्टुडियोलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। हस्।